सो अलराइट साथीहरू, welcome back to part 2 है त। बिर्तामोड टु कन्याम पार्ट 2 मा चाहिँ स्वागत छ सबैलाई फेरि पनि है। अब भनेको चाहिँ म यहाँ म्याक्स प्याराडाइजबाट अघि बढ्नु खोज्दैछु। सो साथीहरू बाटोमा भेट्दै गरौँ ल है त। सो अलराइट, अब म्याक्स दाजुसँग चाहिँ टाटा बाई बाई गरेर ल wish me best of luck.
ल, बेस्ट अफ लक।
ल thank you दाजु, सकिन्छ है।
सकिन्छ मजाले।
भिडियोको एङ्गल कस्तो आयो भनेर यसो चेक गर्नु खोजेको त भिडियो त अघि पो अफ भइसकेको रहेछ। के भयो फोन थाहा भएन, झ्याप झ्याप बन्द हुन्छ फोन, किन यस्तो साह्रो भयो? त्यहीँबाट एक टर्निङ आएको छुइनँ, त्यो फोनै अफ भइरहेछ क्या। ल अब अलिकति ट्राई गरौँ है त, भिडियो किन अफ हुँदैछ थाहा भएन। यो क्लिप अलिकति टाइट गऱ्यो भने चाहिँ त्यो भोल्युम बटनमा प्रेस हुन्छ नि त मोबाइलको कभरले, त्यो भोल्युम बटनमा प्रेसर पऱ्यो भने चाहिँ भिडियो आफै अफ हुँदो रहेछ। हल्का जान्छु म, नबोली जान्छु, जति बोल्यो त्यति थाकिने हो, जति सकिन्छ त्यति कुदाउँछु। तर राइड गरेर कन्याम पुग्ने चाहिँ मेरो एकदम रहर छ। आज त्यो रहर, त्यो मेरो एम, त्यो लक्ष्य कम्प्लिट गर्नु सक्छु सक्दिनँ थाहा छैन। अब चाहिँ कन्टिन्यू रेकर्ड हुँदैछ। भ्लग बनाउँदै हिँड्दाखेरि चाहिँ धेरै जसो टाइम चाहिँ भिडियोले पनि खाइदिन्छ क्या, एकछिन थाकिन्छ। अब जिउ तात्तिनुलाई अझै टाइम लाग्छ, अब आधी घन्टा अब गाह्रो हुन्छ अझै। आज मैले कन्याम राइड कम्प्लिट गरेँ भने चाहिँ मेरो एउटा लक्ष्य पुरा हुन्छ। साइकलमा हिँड्दाखेरि पहिला त म उकालोदेखि हेर्नु पनि डराउँथेँ क्या। अब अहिले भनेको चाहिँ के छ भने उकालोको लागि भनेर मैले धेरै सामानहरू पनि चेन्ज गरेँ। जस्तै अगाडिको चेन रिङ सानो राखेँ, हबहरू फेरेँ। यो हबको रोलिङ अलिकति फास्ट भएकोले गर्दाखेरि चाहिँ अलिकति सहज भएको हो कि जस्तो फिल भइरहेछ। मेरो यो कन्याम राइडलाई चाहिँ म कसरी कम्प्लिट गर्नु सक्थेँ भने अझै सजिलोसँगले, यदि वहीँ स्टे गर्ने नै 100% स्योर भएको भए चाहिँ मलाई बाटोमा केही तनाव हुँदैन थियो। तर बस्नु चाहिँ म एक्लै बस्दिनँ, म्याक्स दाजुलाई 5 बजीतिर आउनु नि भनेर भनेको, आउने चान्सेस कम्ती छ भन्नुभयो। त्यो भएर चाहिँ अब मेरो बस्ने चान्स पनि कम्ती भयो। त्यही भएर चाहिँ म एनी how पुगेर एनी how फर्किनु नै पर्ने हुन्छ, किनभने एक्लै बस्नु त मजा आउँदैन नि त। एकजना साथी भयो भने बसेको रमाइलो छुट्टै हुन्छ होइन। त्यही भएर म 4 बजेसम्म फर्किनु पाएँ भने पनि ओह्रालो भनेको त इजी नै भइगयो। म 1 घन्टा लगभगमा म्याक्स दाजुकोमा आइपुग्छु, म्याक्स दाजुकोबाट 1 घन्टा लगभगमा घरै पुगिहाल्छु। के छैन, म्याक्स दाजुकोमा आएर बसेर बेलुका 7 बजे 8 बजे जाँदाखेरि पनि पुगिहाल्छु। मैले लाइट साइटहरू सबै बोकेर आएकै छु। बेला बेलामा एङ्गल चाहिँ चेक गरौँ। ल ठिकै छ। ओहो गाडी त पुरै पेलेर आउँछ त।
आनन्दले गइरहेछ बाइकमा मान्छेहरू। त्यो साइकल पेलेको देख्दा के भन्छ होला। यतिको चाहिँ स्टामिना धेरै नै बढेको भन्नुपर्छ मेरो लागि चाहिँ। पहिला त यसरी कुदाउनै सक्दिनँ थिएँ। राम्रो स्टामिना भएको राइडर्सहरूले चाहिँ जस कन्याम म्याक्स दाजुकोबाट 2-2.5 घन्टामा पुग्छ, फर्किँदा 1 घन्टा भनेपछि 4 घन्टामा त ओहोरदोहर हुन्छ। अब मेरो चाहिँ स्टामिना र उकालो कुदाउने बानी नभएकोले मलाई सायद पुग्नै 4 घन्टा लाग्छ कि। ल साथीहरू, मौसम एकदम कुल छ है, धेरै लामो भिडियो नबनाऊ, बाटो बाटोमा भेट्दै गर्नुपर्छ होइन। अब जति बोल्यो त्यति झन् थाकिन्छ, त्यो भएकोले गर्दाखेरि चाहिँ भिडियो अफ गरेर गाना सुन्दै जान्छु है। अब गाना सुन्दै भिडियो बनाउँदा कपिराइट लाग्ने पनि टेन्सन, त्यो कारणले अब चाहिँ म भिडियोलाई यतै स्टप गरेर चाहिँ गाना मस्त सुन्दै जानु पऱ्यो। एक्लै अब एक धुनमा जान्छु। अब चाहिँ जिउ पनि तातियो। सलट साथीहरू, मैले स्पिकर जोइन गरिसकेको छु है त। आजको दिन गजबको छ।
The Bluetooth device is ready to pair.
के भयो फेरि? Bluetooth गयो त,
Bluetooth device is connected successfully.
Bluetooth त गयो त फेरि।
The Bluetooth device is ready to pair.
अब यसरी नै हो क्या टाइम लाग्ने भनेको।
Bluetooth device is connected successfully.
Connection भएन त ब्लुटुथ, दिमाग खराब हुने भयो त।
आज हम मिले नसीब
ल चल्दिउँ। अब बबल मजा आउँछ नि साथीहरू, यस्तो पेलिन्छ नि अब गानाको सुरमा। ये पल फिर कहाँ गजबका यो दिन। अब यो दिन आजको गजब हुनेछ। सर नमस्कार। अब बाटोको मान्छेलाई हाई हेलो गर्दै हिँड्ने हो। कसम से ये बबाल मजा आयो गाइज, गानाले एनर्जी थपिदिएको छ। सो मलाई भ्लग बनाउँदै हिँड्दा चाहिँ एक्लै हिँडेको जस्तो लाग्दैन कहिले पनि, सब मेरो सब्सक्राइबर भ्युवर्सहरू हुनुहुन्छ जस्तो लाग्छ। सो प्लिज do support है त सबैजना। ये मेरा जो हाल है, हामीलाई पनि कोला। नमस्ते बहिनी सन्चै। ल ब्लुटुथ कनेक्सन मिस भइदिन्छ क्या। सो what the भएको छ नि त साथीहरू, चेनै टुट्यो क्या। ए म भन्दै थिएँ नि अघिदेखि सपोर्ट गरिरहेको छैन, सपोर्ट गरिरहेको छैन, चेनै निक्ल्यो।
के गर्ने यार, चाहँदा चाहँदा पनि भएन, दिमाग खराब। चेन फुटेको होइन, यो चेन फुस्कियो के। अब के गर्ने हो, ऱ्याक्क निक्ल्यो, के गर्ने हो अब। ए एउटा टुक्रा टुक्रा कता कता झऱ्यो है, त्यसको एउटा पिस त्यहाँ छ। सलर साथीहरू, अब के गर्ने यार, पिस पिस पहिला साइकललाई चाहिँ साइडमा लगाइदिउँ। एउटा पिस यहाँ छ, यसको सानो टुक्रो यहाँ छ, यो किसिमले पिस पिस भयो। सो अलर्ट, ब्याड लक। अब म के गर्छु थाहा छैन, यो चेन बनाउन सक्छु सक्दिनँ, दिमाग खराब भइगयो नि यार। तेरिका, मलाई थाहा थियो क्या चेनले सपोर्ट गरिरहेको थिएन भनेर। अब गर्ने के, टुक्रा टुक्रा कता झऱ्यो झऱ्यो थाहै छैन। एउटा टुक्रा यहाँ छ, यसको सानो टुक्रा यहाँ छ। अब यो कति टुक्रा हुन्छ हुन्छ। अब अर्को टुक्रा यहाँ छ, यस्तो छ, टुक्रै टुक्रा भयो सबै। अब के गर्नु, वाद्द भइहाल्यो नि। अब यसलाई जोडेर पनि माथि पुग्छ जस्तो लागेन, 2 नम्बरमा चेनै चढिरहेको छैन। अब के गर्नु अब। सो साथीहरू, चेन टुटेको अवस्था, हात पनि कालो भयो, पानीमा धोइदिनु बरु। के गर्ने यार अब, के भन्नै सकिनँ यार, के सोच्नै सकिनँ। यत्रो आइयो, दिमाग खराब। सो अलराइट साथीहरू, म अब यहाँबाट चेन झोलामा हालेर चाहिँ म्याक्स दाजुकोतिर फर्किन्छु। अनि त्यसपछि फेरि त्यहाँ केही बनाउने व्यवस्था हुन्छ कि के हुन्छ कि थाहा छैन होइन। सो अब म चाहिँ यो चेनलाई यो प्लास्टिकभित्र हाल्नु खोज्दैछु है। अब यो प्लास्टिकभित्र हालेर अब म्याक्स दाजुकोमा बस्छु है। अब let's see, अब त्यहाँ पदमलाई बोलाउने कोसिस गर्छु। इफ आएर भ्याएछ भने फेरि आउँछु रिटर्न ब्याक होइन। यहाँ बनाउन आँटेको त्यो सानो डल्लो नै हराएछ क्या, त्यो सानो डल्लो भेटेको भए चाहिँ त्यो रिङ हरायो क्या। बनाउनु त कोसिस गरेँ तर सानो पार्ट चाहिँ यहाँ कहाँ मिस भइदियो भइदियो, यहाँ भेटिएन। सो साथीहरू, यसपालि पनि त्यस्तै भयो। सो सरी फर that है। यत्रो मेरो लक्ष्य थियो कन्याम पुग्ने, यसरी साइकलमा राइड गरेर त्यो अधुरो नै रहन्छ जस्तो लाग्यो मलाई। साह्रै तनाव भयो यार, थत्तेरी बिजोग भयो। चेनलाई यसरी झोलामा राखेर अब फेरि ओह्रालो नै फर्किने बाइक मैले अरू केही उपाय नै विकल्प नै देखिनँ है। अब त्यो टुक्रा टाक्री कता हरायो हरायो, अब इफ तल गएर बनाउनु खोजे पनि त्यो डल्ला डल्ली नै छैन क्या। अब त्यही हो, अब चेन छैन, अब म्याक्स दाजुसँग पुगौँ। Let's see, अब पदमलाई बोलाउने कोसिस गरौँ। सो if Padam आएर चाहिँ यति बनाइदिनु सक्यो भने चाहिँ एन्ड then फेरि म माथि मुभ अन गर्नु सक्छु कि। यतिखेर भनेको 10:35 भइरहेछ। लास्टै झ्याउ लाग्यो क्या साथीहरू, मलाई त मनै दुख्यो, यस्तो दुःख गरेर आएको। हुनु पनि अब धन्न यति नजिकमै टुटिदिइहाल्यो क्या, अलिकति माथि गएर टुटेको भए त अझ तनाव हुन्थ्यो होइन। केही छैन। ल अब बिना चेन तल म्याक्स दाजुसँग फेरि जाउँ। छैन त्यो कालो नै भेटेन क्या, त्यो सानो त्यो डल्लै भेटेन। ल साथीहरू फाइनली म चाहिँ बिना चेन ओह्रालोमा सरेर जाँदैछु। Incomplete ride. कन्यामबाट यसरी फर्किनु त कति मजा आउँथ्यो होला नि हौ। फर्केको, तर के गर्नु, किन फर्क्यो भन्ने कुरा के थाहा है मान्छेहरूलाई। त्यो मेरो त भाग्यमै थिएन रहेछ कन्याम पुग्ने। मलाई थाहा थियो कि यो डुडेरले राखेदेखिको नै सपोर्ट नगरेको क्या, किनभने अब सम्म बाटोमा नै चेन स्लिप हुन्थ्यो। म सुरुदेखि राइडको सुरुदेखि नै मलाई लागिसकेको थियो, यो उकालो चढेदेखि झन् भ्ल्याट भ्ल्याट गर्दै थियो चेन। फोनहरू त सबै बोकेको, फोनले पनि कति डिस्टर्ब गर्यो हो कि हेर। ल पाइडल मार्दैछु, पाइडल त के न के। हेर्नु त साथीहरू, म यत्रो लामो बाटो हिँडिसकेको थिएँ, त्यो पनि उकालो, यस्तो गाना सुन्दै हिँड्दै थिएँ, अलिकति जोस चाहिँ पनि क्या बेसी लास्टमा कडा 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 गर्दै थियो। अब सुरुदेखि नै आवाज आउँथ्यो त्यस्तै, अब त्यस्तै त होला नि भनेर कडा कडा भए पनि पेल्दैको। अब यहाँदेखि बुधबारे त लगभग पुग्छु, अब बुधबारेदेखि चाहिँ त्यसपछि गर्ने के, त्यसपछि गर्ने के, बुधबारेदेखि त अनि साइकल पनि कुद्दैन फेरि। यहाँ त ओह्रालो छ र म कुदिरहेको छु, दिमाग खराब। अब मलाई साइकल कुदाएको कस्तो लागिरहेछ भने बाइक स्टार्ट बन्द गरेर कुदाएको जस्तो लागिरहेछ, चेन बिना साइकल रोकिँदैन कि जस्तो पनि लागिरहेछ। So back to Max Paradise. के गर्नु, पाइडल हान्नु झुकिँदो रहेछ। Back to Max Paradise hotel. Hat भाग्यले साथ दिएन।
म नि अब किन छिटो बोल्नु भनेर मलाई डाउट लागिरहेको थियो।
मलाई तलैदेखि म भन्दै आउँदै थिएँ भ्लगमा पनि, आज चेन काम दिइरहेको छैन।
मलाई नि डाउट लागिरहेको थियो। अब फेरि मेरो बोली फेरि छुच्चो छ कि अब म कहिले चेन हेर्थेँ।
यो कुरा मलाई थाहा थियो क्या पहिल्यैदेखि नै। मैले यो घ्यार घ्यार गर्छ, चेन स्लिप खाइरहेछ भनेर पनि मैले पदमलाई पनि कतिचोटि भनेको पहिला, हिजो पनि अब त्यो प्याडल मात्रै हेऱ्यो, एकचोटि गियर हेर्दै भन्नुपर्ने रहेछ। म त अब ठिकै होला भन्यो। ल दाजु अब भुन्डे खोल्नु। लास्टै रिस उठ्यो कसम पनि, यस्तो तनाव भयो नि। 4 बजे उठेर नुहाइ धुवाइ गरेर पो आएको त अझ।
पदम मलाई उठाउनुको लागि होइन।
तेरिका पानी पर्दैन नत्र अझ छिटो आइपुग्थेँ। सो सरी गाइज, फेरि ब्याक टु त्यही ठाउँ है। अब के गर्नु, अब चाहिँ टी सर्ट फेरेर बस्छु। अब यहाँ बस्छु एकछिन है। अब एकचोटि पदमलाई फोन गर्छु, लेट्स चाहिँ के हुन्छ। यहाँ म्याक्स दाजु पनि के भन्दै हुनुहुन्छ भने अघि म आउनुभन्दा अगाडि घाम लागिरहेको थियो अरे, म आएपछि धुम्म भयो अरे, अनि फेरि अघि म गएपछि घाम लाग्यो अरे, र अनि म्याक्स दाजुले लुगा सुकाउनु भएको अरे क्या त्यहाँनिर। अहिले म आइपुग्दा फेरि धुम्म भएन दाजु। तेरिका साह्रै नै रिस उठ्यो क्या। अब तनाव दूर गर्नुको लागि चाहिँ अब यो खाइदिने हो साथीहरू, अब के गर्नु, अब उपाय छैन। अब भनेको
हो साँच्चै तपाईँ हिँडेपछि घाम लागेको थियो क्या, अनि त्यहाँदेखि लुगा तिनवटा टक्क धोएँ अनि सुकाउनु पऱ्यो भनेको धुम्म भइगयो आएपछि।
त्यही त भनेको त,
अब
त्यही त। अब म चाहिँ कन्याममै बस्छु भनेर हेर्नु, लुगा पनि टी सर्ट बोकेर आएको थिएँ, फेरि अघिको भिजेको सुकाइदिइसकेको छु होइन। अझ झोलामा भोलि फर्किनुपर्छ भनेर अर्को जर्सी बोकिरहेको छु। अनि यहाँनिर अब यो राति यो हाफ प्यान्ट भिज्छ के हुन्छ भनेर यहाँ ट्राउजर स्राउजर बकाइदा सबै यहाँ ए ट्राउजर स्राउजर है होइन, ए यस्तोसँगले अब भोलि ओह्रालोमा भनेर यहाँनिर यो नि क्याप होइन, इभन अन्डरवेयर सुद्धा बोकिरहेको थिएँ एक्स्ट्रा। अब के भन्नु, अब त्यहाँतेरिका भरे बेलुका गएर नुहाइ धुवाइ गर्छु, पुरा फ्रेस हुन्छ अनि मस्तसँगले जे होस्। मलाई एक्लै बस्नु चाहिँ मन थिएन होइन, तर 50-50 चान्सेस थियो क्या, बस्छु बस्दिनँ बस्छु बस्दिनँ। म्याक्स दाजु आउनुभएको चाहिँ 100% बस्ने। अब म्याक्स दाजुले मेरो स्योर छैन भन्नुभयो नि त, अनि स्योर छैन भन्नु भइसकेपछि चाहिँ अनि 50-50मा गएको थिएँ क्या, बस्नु सक्छु बस्नु सक्दिनँ भन्ने हिसाबले गएको थिएँ। यत्रो भारी सामान बोकेर हिँडेको है। अब तपाईँको अरे where is the power bank, ए अँ यो पावर ब्याङ्क र स्पिकर मात्रै पनि 1.5 किलोको छ क्या। अनि लगभग लगभग 2 किलोदेखि 2.5 किलोको झोला बोकेर हिँडेको, यस्तो भिज्ने गरी भेस्ट सबै सुकाइदिइरहेको छु। कस्तो चाहिँ त ए पदमलाई फोन गर्नु पऱ्यो एकचोटि। पदमलाई फोन गर्दैछु म। पदमलाई एकचोटि ट्राई गर्नु पऱ्यो, के भन्छ।
पर्दैन, यसो गर्नु क्या, यहाँबाट काम चलाउ, पदमलाई कल नगर्नु कि, यहाँबाट यसो काम चलाउ, यसो उता ल्याएर जाने होइन, होइन उयो तार
अँ कहाँ त्यो सिङ्गालाहरू हुन्छ हौ एकछिन ल। हेलो, मेरो त ब्याड लक भइगयो नि यार। कन्याम हिँडेको चट्ट म्याक्स दाजुकोबाट बिहान नास्ता सास्ता खाइवरी उता माथि 2-3 टर्निङ माथि पुगिसकेपछि त चेनै भ्ल्याट्ट टुटिदियो। अनि फेरि रिटर्न ब्याक टु म्याक्स प्याराडाइजमै छु अहिले। अब बुधबारेसम्म त जसो तसो आउँला, एन्ड then त्यसपछि कसले अनि त्यो चेनको टुक्रा टुक्रा पनि हरायो नि त, अनि 3-4 टुक्रा भयो एकैचोटिमा। त्यो चेन टुटेको होइन कि त्यो जहाँ जोइनिङ हुन्छ नि, त्यो जोइनिङको त्यो एउटा दाना चाहिँ हरायो क्या, त्यो लिङ्क हराएको, त्यो लिङ्कको त्यो दाना हुन्छ नि त्यो घुम्ने,
ल है।
त्यो चाहिँ हरायो क्या।
यहाँ हाम्रो प्रोग्राम क्यान्सल भयो कि,
तपाईँले दोकान खोल्नु भएको छ आज?
अनि नि त्यो माललाई भाले नल्याइदिनु भन्नु ल।
अब आउनु त यसो बियर सियर खानु यता घुम्दै
अँ रत्न दाईलाई यहाँ प्रोग्राम क्यान्सल भयो कि त्यही भएर। ल ल ल ल दाजु ल ल।
बुधबारे। ए लाइसेन्स किन चाहियो अरे, यहाँ म्याक्स दाजु हुनुहुन्छ नि।
कहाँ हो, कहाँको लागि लाइसेन्स हो?
ए त्यसो भए एकछिनमा ल म कल गर्छु अनि हिँड्नु ल। ल अहिले कतिको काम व्यस्त हुनुहुन्छ? अँ त्यसो भए तपाईँले लिङ्क पनि बोकेर आउनु पऱ्यो, एउटा नयाँ चेन पनि बोकेर आउनु पऱ्यो।
एकछिन पछाडि कल गरेपछि मात्रै हिँड्नु भन्नु नि, सँगसँगै पुगिन्छ।
अँ कल गरेँ। अँ नयाँ चेन सपोर्ट गर्दैन? अँ चेन र लिङ्क ल्याउनु। ल ल, त्यो गोल्डन चेन छ कि छैन हामीसँग? अब चाहिँ गोल्डन लगाइदिनु पऱ्यो, यो चेनले साह्रै धोका दियो। ल म तपाईँलाई एकछिनमा कल गर्छु अनि सँगसँगै हिँडौँ न ल। ल यति भएपछि ढुक्क भयो। सो अलरेडी साथीहरू, भर्खर मैले पदमलाई फोन गरिहालेँ है। अब पदम चाहिँ अब बुधबारेसम्म आउँछ हाम्रो अशोक दाजुकोमा, अनि त्यसपछि चाहिँ अनि त्यहाँनिर चेन गाँसेर अथवा फेरेर चाहिँ अनि फेरि लाग्नुपर्छ।